रिक्वायरमेन्ट भएको हुनाले हामीलाई समस्या भएको। तर पछिल्लो समयमा जुन आएर मैले भनिरहेको छु, जुन क्वारेन्टाइन कन्टेनर ड्रप पोइन्ट हुकुमलाई लागू भइसकेपछि एकदमै कम थोरै 2-3 जना मान्छेहरूलाई मात्रै क्वारेन्टाइन राखेर उहाँको स्वास्थ्य परीक्षण गरेर, रेगुलरली स्वास्थ्य परीक्षण गरेर 30-40वटासम्म कन्टेनरहरू भित्र ल्याउन सक्ने, नेपाल छिराउन सक्ने, प्रवेश गराउन पनि समन्वय गरिरहेको छ। र हाल चाहिँ चिनिया कन्स्ट्रक्सन कम्पनीले यो बाह्रबेसीदेखि लिपिङसम्मको काम सुरु गरिसकेको छ र आगामी आसार मसान्तसम्म यसको अहिले तत्काललाई मैले बुझेअनुसार चाहिँ यसको स्तर सामान्य स्तरोन्नति गरेर यसलाई चाहिँ अपरेसनेबल बनाउने काममा उहाँहरूले काम गरिरहनु भएको छ। काम टिमले काम गर्न सुरु गरिसकेको छ। यहाँले मलाई लाग्छ बाटोमा भोलि गएर हेर्नुभयो भने पनि उहाँहरूले काम गरेको चाहिँ प्रत्यक्ष रूपमा देख्न पाउनुहुन्छ।
एउटा आरोप लाग्यो।
जस्तो हामीले यहाँबाट काठमाडौँसम्म जानेमा 40 फेरि कन्टेनर जाँदैन। यहाँबाट काठमाडौँसम्म जान हामी जान दिँदैनौँ। अब सडक विभागसँग समन्वय गरेर बाटोको क्षमता, बाटोको चाहिँ प्राविधिक विश्लेषण गरेर हामी जाँचपाँच गर्दैनौँ। खालि अहिले हामीलाई बाध्यता के हो भन्दाखेरि चिनतर्फबाट चाहिँ अत्यन्तै।
कृपया ताली बजाइदिनु होला सम्पूर्ण भक्तजनहरू।
शकुन्तला खत्री मालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहिँ यहाँ खटेर यो प्रचार प्रसार गर्नुको निमित्त रात नभनी दिन नभनी उहाँले हामीलाई पनि एकदमै घचघचाइकन आजको दिनसम्म नि उहाँ लगायत हाम्रो गुठी समितिको यो खट्नुहुने साथीहरू लगायत सबै भक्तजनहरूलाई धन्यवाद दिन चाहन्छु। र किन भन्दाखेरि आज हामीले यो ओजेल स्थललाई चाहिँ स्थलमा चाहिँ कसरी चाहिँ भक्तजनहरू चाहिँ आउने वातावरण बनाउने भन्ने कुरा चाहिँ एउटा विशेष गरेर भोटेकोशी गाउँपालिकाको काँधमा पनि छ। हामीले पनि कसरी चाहिँ व्यवस्थापन गराउने, यहाँ मन्दिरलाई कसरी व्यवस्थापन गर्ने, के गर्ने भन्ने उहाँले 2 आना, 4 आना, 5 आना, 10 आना कतिसम्म दान गर्नु सक्नुहुन्छ उहाँले दान गर्नुहुनेछ। उहाँले दान गर्नु नसक्ने खण्डमा हामीले त्यो खरिद गरेर चाहिँ यहाँ कालीमाको मन्दिर पनि बनाउनु पर्नेछ। त्यसमा चाहिँ इच्छा भएको जो जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ गाउँपालिकामा सम्पर्क गर्न पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु। विभागबाट मन्दिर पनि बनिसकेको छ। यहाँ अरू विभिन्न कामहरू हामीले गर्नु बाँकी छ। गाउँपालिकाले यो ढुङ्गा बिछ्याउने कामदेखि लिएर विभिन्न कामहरू गाउँपालिकाले गरिरहेछ। हामी अझ यो गुरु योजना बनाइकनै जयमन थापी नारायण मन्दिरलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले हामी भोटेकोशी गाउँपालिकाको सिङ्गो गाउँ परिवारले नै यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, यसलाई बजेटको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी छलफल गरेर अगाडि बढ्नेछु। अघि नै हाम्रो वक्ताहरूले भनिसक्नु भएको छ, यहाँको विभिन्न कुराहरू आइसकेको छ। अब मन्दिरको व्यवस्थापन कसरी गर्ने, मन्दिरको पुजारीहरूको व्यवस्थापन कसरी गर्ने, पुजारीहरूलाई पारिश्रमिक कसरी दिने भन्ने कुरामा आगामी 78-79को बजेटमा हामीले जुन जयमन थापी नारायण मन्दिर र उग्रचण्डी लिस्तीमाई मन्दिरको पुजारीको व्यवस्थापनहरू पनि हामी गाउँपालिकाबाटै गर्नेछु। त्यो पनि मैले तपाईँहरूलाई अवगत गराउन चाहेँ। किन भन्दाखेरि हामीले यो नगराउँदाखेरि चाहिँ सधैँ यो पुजारीको विवाद आउने, यहाँ पूजा आजा गर्न नसक्ने परिस्थिति हुने, हामीले विभिन्न चरणमा चाहिँ किन भन्दा यहाँ धर्म।
हे मान्छे पनि साह्रै राम्रा, पनि साह्रै राम्रा, बोली साह्रै मिठो, मिठो मिठो। मक्खै पर्यो थियो पाइलो, जता हेऱ्यो रमाइलो रमाइलो, जता हेऱ्यो रमाइलो रमाइलो, नारायण थानको चिनो, नारायण थानमा देखियो पाइलो, जता हेऱ्यो रमाइलो रमाइलो, नारायण थानमा देखियो पाइलो, जता हेऱ्यो रमाइलो रमाइलो, जता हेऱ्यो रमाइलो रमाइलो, जता हेऱ्यो रमाइलो रमाइलो। टासीदेले जोजो लोपा आसिमाला।
तर।
म यहाँ आएँ, मैले पनि केही काङ्ग्रेसी चरित्र यी साथी उहाँ साथीहरूबाट मैले पनि सिक्नुपर्छ, मैले पनि केही योगदान गर्नुपर्छ भनेर यस मेलम्ची नगरपालिकाका मेयर।
जहिले पनि त्यो ठाउँमा जाँदा छिरिङजी, त्यसपछि आएर रमेश भण्डारी उहाँहरू दुईटालाई मैले त्यहाँ अलिक भेटेँ। ए तपाईँहरू पनि फोन गर्नुहोस् न यार, मलाई अलिक फोन गर्नुहोस् भने उहाँहरू सम्पर्क उहाँ खटिरहनु भएको छ। महामारी जनतालाई बचाउन हामी लगाउँ। यो दुईटा जिम्मेवारीमा हामी सक्रिय साथ लागौँ। हाम्रो भविष्य यसैमा छ, जनताको भविष्य यसैमा छ, यो राष्ट्रको भविष्य यसैमा छ। जय नेपाल।
समस्या तपाईँको पहिला त अब 2-3 घन्टामा बाइकमा त आइपुग्थ्यो हजुर। अहिले अब यो बाढी पहिरो आएदेखि अहिले त्यही अब बाटो पनि अब पहिला रोडमा हिँड्न पाउँदैन, अब माथि माथि कहाँ कहाँ घुमेर हिँड्नुपर्छ। त्यो बाइकमा त्यही हो, अब दिनभरि नै भनौँ न, अब बिस्तारै हिँड्नु पऱ्यो। अब अहिलेको बार्खाको टाइम, अब दसैँ आइसक्यो हजुर, त्यस्तै छ। अब धेरै गाह्रो छ पहिलाभन्दा त। गाह्रो त अब तपाईँको पहिला अब गाडीमा तल मुनिबाट आउँथ्यो, अहिले माथिबाट घुमेर आउनुपर्छ। भाडा पनि धेरै छ, एकजना बराबर 2000 पर्छ तपाईँको। पहिला त अब बसमा एक सय 200 300मा पुऱ्याइदिन्थ्यो, अहिले अब यस्तै छ, जहाँ पनि यस्तै छ हजुर। त्यहाँ तलतिर यालथुमतिर हजुर।
तपाईँ कहाँबाट आउनुभयो अहिले?
म तार्तोङबाट,
कहाँको लागि यात्रा गर्दै हुनुहुन्छ?
म काठमाडौँ,
घरबाट कति बजी हिँड्नुभयो?
घरबाट त्यही अब हिँडेको 1 घन्टा जति भयो, घरबाट 1 घन्टा जति भयो। यस्तै छ। अब यहाँ खोला छ, यस्तो अस्तिभन्दा अलिकति घटेछ तपाईँको। अब तलतिर धेरै गाह्रो छ। रेन्जेन फुर्पा, रेन्जेन फुर्पा।
के भन्नुभयो?
म माथि ताप्तोङबाट हो। मेरो नाम चाहिँ लाखपत शेर्पा लामा। मेरो नाम लाखपत लामा हो। म माथि ताप्तोङबाटै नै आएको, काठमाडौँ जानु लागेको। अनि
जस्तै अब
पहिले त यस्तै दुई घन्टा अति लाग्थ्यो, अहिले त 4-5 घन्टा लाग्छ, सायद पुग्दैन होला सायद।
4-5 घन्टामा चाहिँ बाटो कस्तो, सहज बाटो छ कि कस्तो छ?
बाटो होइन यस्तै सानो सानो छ, नभए त बाइक मात्र अलि बाइक नै अप्ठ्यारै हुन्छ छिर्नलाई।
तपाईँ काठमाडौँ के को लागि जान लाग्नु भएको?
म यस्तै लामाहरूको त्यो थियो, त्यही भएर चप्पल जस्तै थियो। म नि यस्तै अब दुईचोटि मात्र हो माथि आएको, यता आएको, तर गाह्रै छ माथि त। यस्तै गाडीहरू नै यस्तो चल्न सक्दैन। अब बिरामी भए नि अब यस्तै हो, अब बोक्ने यस्तो गरेर ल्याउनु पर्छ, गाडी त्यति चल्दैन। माथिबाट अब बुढाबुढीहरू पनि बिरामी भयो भने धेरै समस्या छ। अब खै अब यसकै बाटोहरू अब यस्तै बिग्रिएछ। अब।
अब हेलम्बुमा अब समस्या त्यही हो, अब पुलहरू भएको पुलहरू सबै बगायो, अनि त्यहाँबाट गाडीको रोडहरू समस्यै छ। अनि भनौँ अब यता मान्छे बिरामी भए पनि अब यताउता लाने बाटो छैन, त्यसको पनि समस्या नै छ। अनि एम्बुलेन्सहरू यताउता जाने ठाउँै छैन। अनि अब घरहरू धेरै जोखिममा छ, कति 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 घरहरू त लगिसक्यो, त्यसमा पनि धेरै गाह्रो नै छ। तर म चाहिँ भन्नुपर्दा अब पहिला त गाउँ थिएन, त्यतिखेर चाहिँ म आएको एक हप्ता जति भयो, म काठमाडौँ बस्छु पहिलादेखि। अब पहिला त अब बाइकमा त दुई घन्टा जति लाग्थ्यो, अहिले भनौँ अहिले त अब 3-4 घन्टामा पनि पुग्दैन बाटो, अब कहाँ कहाँदेखि घुमेर जानुपर्छ, पुलहरू छैन, त्यस्तो त्यस्तो समस्याहरू छ। अनि पहिला बसमा अब हाम्रै यता तिम्बुदेखि काठमाडौँ जानुलाई 4 घन्टामा पुग्थ्यो भने अहिले अब यता मेलम्चीदेखि नै तल जाँदाखेरि 4 घन्टामा पनि पुग्दैन। हेर्नुहोस्, त्यस्तो त्यस्तोहरू समस्या छ। अब अरू त अब के भन्ने।
के भन्नुभयो?
फाक्पा लामा हो,
कहाँबाट आउनुभयो?
म यता ठुलढुङ्गादेखि आएको।
1 गतेसम्म हामी उतै बगरमा बसेको थियो, बुङ्गुर पालेको थियो 11वटा जति। अनि त्यो बगर मुनि मेरो बुङ्गुरको फर्म थियो। अनि त्यो बुङ्गुरको फर्म चाहिँ मेरो 4 गते गएको। अनि 4 गते गयो, अनि बुङ्गुर यतिकै छोडिदियौँ हामीले बाटोतिरै। अनि पछि फेरि त्यहाँदेखि अनि बुङ्गुर खोर यहाँ घरमा आएर बस्यौँ। अनि उयो बुङ्गुर खोर अहिले ऊ त्यो डाँडामा बनाएको छ, अनि त्यहाँ लगेर हालेको छ। अनि घरमा फेरि यो चाहिँ 16 गते अगाडि गएको थिएन, अनि यहीँ आएर बसौँ भनेर यहाँ आफ्नै घरमा सारेर बसेको थियो, सामान घरको सामानहरू पनि त्यही थियो। अनि फेरि 16 गते बेलुका आयो बाढी, अनि यहाँ आएर बसेको छौँ। अनि त्यस्तै हो सर। पाएको छैन भन्दाखेरि 1 गतेको यो 16 गते पछाडि आफ्नो घर त्यस्तो भएदेखि चाहिँ अब अहिले जोखिममा मात्रै भन्छन्, अब केही पनि भएको छैन त्यहाँ घरको चाहिँ। अनि बुङ्गुर लग्यो, त्यो पनि केही पाएन। अनि रात चाहिँ 1 गते पछाडि 2, 3, 4 गतेतिर यो चामल दाल चिनी त्यस्तोहरू आएको थियो। अब त्यति बेला फेरि हाम्रो चाहिँ बुढो र म मात्रै थियौँ, अनि त्यो सामान लिनै पाएन, आफू बुङ्गुर खोरमाथि बनाउनु थाल्यो। अनि त्यहाँदेखि 16 गते पछाडि त केही पाएको छैन। छैन, गाउँपालिकाले छैन। मेरो बुङ्गुरको अब दर्ता पनि गरेको थिएन, आफू माग्नु पनि गएन। अनि बुङ्गुर पालेको छ भनेर सबैलाई थाहा थियो, त्यहाँनिर उतै पसल मुनि बुङ्गुर फर्म थियो भनेर पनि सबैलाई थाहा थियो गाउँलेहरूलाई, तर आफूले भन्न पनि गएन। अनि कसैले त्यस्तो सहयोग पनि गरेन।
कति पाउनुभयो जस्ता?
12 पत्ता।
जस्तै अब
अनि अस्ति हामी धेरै बिराम भयो बुढाबुढी, त्यो चिसोमा, अब चिसो भुइँतिर यहाँतिर सुत्यो, यो घरमा सुत्नु डरले। अनि उ त्यो बाटोतिर कता कता सुत्यो त्यो मेडिस अछ्याउँदै। अनि त्यतिखेर चिसोले बुढाबुढी दुइटै बिराम भयौँ, 2 हप्तासम्म बिराम भयो। अनि त्यति बेला पनि नानीहरू काठमाडौँबाट आउनु सकेन, बाटो छैन भनेर। अनि यहीँको हस्पिटल अलि औषधि खायो, अनि हिजो आज ठिक भएको दुइटैलाई। काठमाडौँ जान त अब जान खोइ बाटो अब अहिले धेरै हिँड्नुपर्छ, त्यही भएर अब जान पनि मन गरेको छैन। आफ्नो पनि यहीँ बसिरहेको छु, यहाँ अर्काको घर हो। सामान ल्याएर त्यहाँ सामानहरू भित्रै 2 कोठा लिएको छौँ यहाँ, सामानहरू पनि मिलाएको छैन, यतिकै थन्काइरहेको छु।
दिनुभयो?
मेरो सुशीला लिम्बू, यहाँ चाहिँ तामाङसँग बिहे भएको।
तिम्बु, हेलम्बु तिम्बुमा चाहिँ घर हो हाम्रो होइन।
हजुर।
अनि सामान अब यस्तै हो, रासन यहाँ अब अस्ति एक दिन चाहिँ तपाईँको उता चनौटी पारी पाल्सो जाने सेराबाट पनि बोकेर ल्याएँ। अनि अहिले चाहिँ हामी यो अन्डा अनि अलिअलि यो प्याजहरू हाम्रो बर्खान्दा छ होइन, बर्खान्दाले मास्तिर पसल केही पाइँदैन। अनि यता यहीँ गाउँवालीसँग लिन आएको हेलम्बु गाउँपालिका। अब यहाँबाट हिँडेर जानुपर्छ तपाईँको, बगरै बगर हुँदै त्यो पारीको भिर हुँदै जानुपर्छ। बाटो त्यति राम्रो बनाएको छैन अहिले, त्यो भत्किएको छ, पहिरो गएको छ। त्यहाँबाट नै अब बिचबाट चाहिँ यसो अब बाटो अलिअलि अलिअलि रिक्स हुँदै जानुपर्छ। त्यही हो, गाह्रो छ होइन।
तपाईँको नाम के भन्नुभयो?
नाम त मेरो छिन्दोर्जे ढोल्मो।
चनौटीसम्म चाहिँ कहाँबाट ल्याएर राख्नुभयो सामान?
चनौटी त्यो पहिला ल्याएर चाहिँ राखेको थियो होइन, मतलब त्यो चनौटीमा साहुहरूको त्यो उतापट्टि जानुभएको रहेछ है तपाईँको, पाल्चोक जाने सेरा फाँटमा जानुभएको रहेछ।
पहिल्यै लिएर यसरी भएको उहाँहरूको
अब हामीले त रासन त चाहियो, अनि अब मेलम्चीभन्दा अलिक नजिक पर्छ र हामी चाहिँ तपाईँको यताबाट भुमेश्वरी स्कुल हुँदै यता वारी वारी हुँदै त्यहाँ पुगेर बिहान गएको बेलुका पुगिन्छ घर जे होस्। अब गाह्रो छ कि गर्ने।
एक दिन चाहिँ ठ्याक्कै हो
हजुर
मेरो तपाईँको। अस्ति म त्यो भुमेश्वरीभन्दा अलिक तलबाट त्यो एउटा सिलिन्डर ग्यास बोकेर ल्याएको, तिम्बु पुऱ्याएको आफ्नै नि भनौँ न। अनि म 2 दिन 3 दिनसम्म त्यो थाला परेँ तपाईँको, त्यस्तो पनि हुँदो रहेछ तपाईँको।
भनेपछि सामान ओसार्नको लागि दिनभरि लाग्छ।
एक दिन त तपाईँको झन् त्यो सामान ओसारेर भोलिपल्ट अर्को काम भ्यायो भने हुन्छ नि त, आफै बिमारी हुन्छ।
लाग्छ,
अब त्यही त बाटो र त्यही त चाहिहाल्यो नि तपाईँको।
छिटोभन्दा छिटो
हजुर, अनि कहाँ तपाईँको यो त पहिला बाउबाजेको चलन भए भइहाल्यो नि त
बिरामी बिरामी भयो भने तपाईँको नपाइ
जस्तो तपाईँ के छ तपाईँको भनाइ चाहिँ?
होइन। बाटोघाटो यसो पहिला जस्तो सुरक्षा भयो भने त, त्यस्तो बिमारी सिमारी भयो बाटो भयो भने त सजिलो छ नि तपाईँको। कहीँबाट अचानक बिमारी भयो भने के गर्नु अब? अनि त्यो मान्छेलाई बिमारीलाई चाहिँ त्यो पैसा भएको मान्छेहरू त अब हिली मगाउँछ, हिलीमा लान्छ, उपचार हुन्छ। अब पैसा नभएको मान्छेहरू त त्यतिकै बोकेर ल्याउने ठाउँ छैन तपाईँको।
तपाईँको नाम के भन्नुभयो?
पेम्पा लामा।
त्यो ग्याल्थुममा आज झोर्छ, भोलिसम्म त्यो ग्याल्थुमबाट यता तल खोला खोलाइबाट खोला पर पठाइदिएर बाटो बनाइसकेको छ। र त्यो सँगसँगै हाम्रो त अब त्यहाँदेखि मैले आज बिहानै हाम्रो प्राविधिक साथीहरूको टिमलाई राखेर यहाँबाट चनौटेसम्मको बाटो अस्थायी खोल्नमा लगाइहाल्नुहोस् अनि यहाँदेखि माथि तिम्बु खोल्नलाई लगाइहाल्नु भनेको छ। हामी भोलितिरबाट त्यो त सबैतिर लाग्छ होला। त्यसपछि केही दिन यो दसैँभन्दा चाडपर्वभन्दा अगाडि यो कम्तीमा पनि यो मेन बाटो चलाउने कुरामा हामी लाग्छौँ। र त्यो मैले अस्ति नै हामीले त्यो यो नेपाल सरकार नेपालको कुरा त्यो तुरुन्तै इमिडिएटली भन्ने हो। भिली ब्रिज भनेको तपाईँ अर्जेन्टमा छिटो काम गर्ने चिज हो। र मलाई लाग्छ नेपाल सरकारले निर्णय गरेर सडक विभागलाई दिइसकेको छ, अहिलेसम्म त्यो वास्तव छैन। मैले के भने तपाईँहरूको भिली ब्रिजको अर्थै नरहला, के भन्छ यो अब म अलि दिन पानी कम हुने बित्तिकै त्यो रातो पुलमा तपाईँ हिमपायर हालेर त्यसपछि बाटो सुचारू गरिदिइहाल्छु। त्यति गरिदिने बित्तिकै त सबै भेलको बाटो सफा गर्ने बित्तिकै फेरि तपाईँको साहस त आइहाल्छ। मेलम्चीबाट खोलेपछि त मेलम्चीबाट चलि नै हाल्छ होइन, र मेलम्चीबाट नखोलुन्जेलसम्म त जुन जुन बाटो जुन जुन ठाउँबाट, जस्तै अहिले तराङमाराङबाट तल झरिरहेछ, माथि मेरो त्यो चिसो पानीबाट यो पारी भन्ज्याङ चित्रे हुँदै तल झरिरहेछ, जुन जुन ठाउँबाट त्यहाँबाट आउँदै गर्छ। र त्यसपछि मेलम्चीले पनि त अब बाटो बनाउन सुरु गर्छ, त्यो भएपछि त मेलम्चीबाट फेरि सहज रूपमा यात्रा सुरु गरिहाल्छ। छिटोभन्दा छिटो, किनभने यहाँ कुनै समस्याहरू त तपाईँहरूले देख्नुभएको छ, कुनै ठाउँमा कत्रो लामो तलबाट खोलाबाट तपाईँको कति मिटर तपाईँको जाली लगाएर पनि बाटो ट्र्याकमा आउने नआउने जस्तो छ। त्यो ठाउँको स्थिति के हुन्छ भनेर आज बिहानै मैले प्राविधिक टोलीहरूलाई खटाइसकेको छ। मलाई लाग्छ छिटोभन्दा छिटो हामी त्यो के अरे तपाईँहरूलाई भन्नुभन्दा पनि म बनाइसकेपछि मात्र तपाईँहरूलाई जानकारी गराउनु नै राम्रो जस्तो लाग्छ मलाई। के भन्छ मैले फेरि के भन्छ म के अरे यो चिज चाहिँ छिटोभन्दा छिटो पब्लिकले सहजता बनाउनुपर्छ र यो यातायात सुचारू भयो भने कम्तीमा पनि पब्लिकलाई जस्तै हामीले बिजुली बत्तीहरू प्रत्येक ठाउँमा पुऱ्याइसक्यो। पहिले दुईचोटि, पहिलोचोटि पनि कटेको थियो, त्यो टाइममा पनि हामीले बनाइदियो, दोस्रोचोटि काटेको थियो, फेरि दोस्रोचोटि पनि हामीले बनायो होइन। त्यस कारणले अब बिजुली बत्ती टेलिफोन सबै साथ भयो। यो सडकको कुरा छ, सडकको कुरा पनि छिटोभन्दा छिटो पब्लिकले सहजता ल्याउनेमा हामी लागिरहेको छौँ। यहाँ हाम्रो बिलिबिज भने के हो भन्ने नै बुझेन कि बिलिबिज कसरी हाल्छ भन्ने पनि त बुझेन यहाँको पब्लिकलाई। के भन्छ अस्ति मैले 15 दिनमा बिलिबिज बन्छ भन्थेँ, के भन्छ त्यो सिमेन्टले छेउबाट पोस्ट उठाएर कसरी 15 दिनमा बिलिबिज बन्छ भन्छ। यो बिलिबिज भनेको तपाईँको जाली लाउने हो, जाली लगाएर जालीको माथि तपाईँ सिमेन्ट लगाएर अनि त्यो के अरे ब्रिली त तपाईँ रेडी नै हुन्छ, त्यसलाई फिट गर्ने मात्रै हो। त्यो आर्मीले तपाईँ 4-5 दिनमा फिट गरिदिइहाल्छ। त्यो छेउमा जाली लाउने काम त तपाईँको दुवै पारमा तपाईँको 100 जना मान्छे लगाइदियो भने कति 4-5 दिनको कुरा होइन, यहाँ धेरै टाइमै लाग्दैन। तर किन यहाँ चाहिँ हाम्रो सरकारी अफिसहरू यसमा हाल्छौ यसमा हाल्छौ भने चाहिँ निर्णय गरेर दिइसिदिएछ अस्पतालले पैसा उहाँहरूलाई। र मलाई लाग्छ त्यो उहाँहरूले पनि प्रक्रिया अहिले अगाडि सुरु गर्ला। र त्यो मैले भनिहालेँ, त्यो उहाँहरूले भएन भने अब हिउँदो लाग्ने बित्तिकै पानी त अब कम्ती भइसकेको छ, मलाई लाग्छ हिम पाइप लिएर हालिदियो भने गाडी चल्ने अस्थायी यो हिउँदोलाई मात्र त तपाईँ केही समस्या हुँदैन। हामी सुरुवातदेखि नै लागेको हो। मलाई लाग्छ तपाईँको यो फेरि हामीले मात्रै लाएर, मैले पहिले पनि भनेको थिएँ, यो स्थानीय सरकार मात्रै लाएर त्यो के अरे त्यत्रो ठुलो विपदमा स्थानीय सरकार अहिले हामी आफू एक्लै लड्नु परिरहेछ होइन। मैले बारम्बार भन्ने गरेको छु, हामीले सक्ने काम हामीले गरिरहेको छौँ। हामीले जस्तै हामी 69 जनाको मान्छेको घर त्यो यो के अरे अस्ति यो पहिलो 1 गतेको बारीबाट बगाएको घरहरू मान्छेहरूको सबै लोको अस्थायी टारा हामीले निर्माण सम्पन्न भइसकेको छ। पछि फेरि 16 गतेको त्यो फाइनल त्यहाँबाट फेरि भरेर आयो होइन। अब त्यो मान्छेहरूलाई नि कसरी गर्ने र अब चाहिँ फेरि के गर्दैछु भने त्यसलाई थायी संरचना बनाउनलाई कसरी चाहिँ छिटो गर्ने भनेर हामीले पठाइरहेको छु। मलाई लाग्छ हामीले हिउँदो बर्खामा त्यो बाढी आउने टाइममा चाहिँ कम्तीमा पनि ट्रेन तिर्पल मुनिभन्दा त्यो छिटोभन्दा छिटो त्यो घरहरूमा लैजाने भन्ने त्यो सोचका साथ हामीले त्यस्तो गरेको थियो। र अब पनि फेरि हामीले के गर्छौँ भने हामी चाहिँ अब छिटोभन्दा छिटो चाहिँ हामी उहाँहरूलाई थायी घर निर्माण गर्ने कुरामा अगाडि बढाउनुपर्छ भनेर अलिक बढी प्रोत्साहन गरिरहेको छु। र अस्थायी टारा बनाइदिने कुनै सङ्घ संस्था आयो भने त्यो सङ्घ संस्थाहरूबाट पनि केही एकदम नभई नहुने साथीहरू, कतिपय साथीहरूको काठमाडौँमा घर भएको साथीहरू पनि छ, त्यसलाई अहिले निटेड नहोला, कुनै ठाउँमा अर्को ठाउँमा घर भएको होला। र हामी त्यो चिजलाई मध्यनजर गरेर सकभर त्यो साथीहरूलाई कसरी चाहिँ छिटोभन्दा छिटो अरू ठाउँमा जस्तो 2 वर्ष 3 वर्ष त्यो तिरपाल मुनि रहनुपर्ने वातावरण हेलम्बुमा आउँदैन कि थायी घर बन्छ, यदि थायी घर नबनेन भने अस्थायी घर बनाएर पनि त्यो घरमा सिफ्ट हुन्छ भन्ने हामी त्यसरी लगाइरहेको छौँ। र मलाई लाग्छ त्यही रूपले साहस अगाडि बढाउँदै लिएर जान्छु। र हामी यहाँबाट अहिले धेरै चिजहरूको डाटा कलेक्सन भइरहेछ, धेरै फर्महरू भएको छ, धेरै खेती योग्य जमिनहरूको त्यो क्षति भएको छ। त्यो चिजहरू हामीले के गरिरहेको छौँ, सङ्कलन गरेर माथि पठाइदिने काम भइरहेछ। माथिबाट आउने बित्तिकै उहाँहरूले के के क्षतिपूर्ति पाउने उहाँहरूले पाउने हो। र बाढी पीडितको साथीहरूलाई ठुलो मैले भन्ने गरेको छु, ठुलो विपद आयो हेलम्बुमा यत्रो आएछ। अहिले के भइरहेछ भने हामी स्थानीय सरकार मात्र लड्नुपर्ने जस्तो स्थिति भइरहेछ। अहिलेसम्म तपाईँ के भन्छ भने माथि सङ्घीय सरकारको मन्त्रीहरू र जो जो प्रधानमन्त्रीहरू आउने भन्दा बाहेक यो चिज चाहिँ हामीले गरेको हो भन्ने खालको एउटा चिज अहिलेसम्म आएको छैन होइन। एउटा भिलेज निर्णय भएको छ भने चाहिँ अब त्यो भिलेज कहिले लगाउने त्यो काम मात्रै उहाँले जिम्मा ल्याइदिनुहुन्थ्यो नि। सडक बनाउने काम हामीले नै गर्यो, त्यो जाने कामहरू भयो, त्यसपछि उहाँहरूलाई खाद्यान्न पुर्याउने कामहरू सबै हामीले गर्नु परेको छ। त्यो चिज चाहिँ अलिकति हामीलाई समस्या परेको छ। तैपनि हामी पब्लिकहरूको साथमा छु, हामी उहाँहरूलाई भनिरहेको छौँ नआत्तिनुहोस्, किनभने आत्तिने काम छैन।
आत्तिएर मात्रै केही हुँदैन। मैले बारम्बार भन्ने गरेको छु, हामी मान्छे चाहिँ नबचेर त्यो आफ्नो सम्पत्ति मात्र बचेको भए के हुन्थ्यो? त्यो सम्पत्ति भन्दा हामी व्यक्तिले कमाएको हो। त्यसै कारण हामी बचेको छ, हामी फेरि त्यो घर फेरि बनाउन सकिन्छ, हामी फेरि त्यो सम्पत्ति हामी कमाउन सक्छौँ भने पब्लिकहरूलाई हौसला बढाउने कामहरू हामी गरिरहेको छौँ। मलाई लाग्छ हेलम्बुमा छिटोभन्दा छिटो तपाईँहरूको मिडियाको साथीहरूले नै के अरे थाहा पाउनुहुनेछ कि अब छिटो नै पब्लिक यो यातायातको जुन कुराहरू छ, बाटोको कुराहरू नै छिटो नै सहजता र सबै ठाउँमा चल्ने वातावरण हामी बनाउँछौँ भने हामी त्यसरी नै अगाडि बढिरहेको छौँ।
अब हाम्रो यहाँ ओहोरदोहोर गर्ने अहिले ठ्याक्कै बाटो छैन। जस्तै अब कुखुराका दाना ल्याउन भए, अब खाद्यान्नका सामान ल्याउन भए, अब सबै चाहिँ अब यहाँ बिजोगै छ, बाटो कहीँ पनि छैन। अब मेलम्चीदेखि माथितिर चाहिँ अहिले अब सम्पर्क विहीनै छ। अझ हाम्रो हेलम्बु गाउँपालिका जानलाई त अब सम्भवै छैन, कुनै ठाउँमा बाटो पुलै छैन। अब यहाँ हामीलाई चाहिँ धेरै समस्या, गाउँपालिकाले चाहिँ अब बाटो बनाउनलाई चाहिँ पहल गरेर ठाउँ ठाउँमा मेसिनहरू लगाइरहेछ। अब अरू केन्द्रीय सरकारबाट चाहिँ खासै केही पहल भएको छैन। नेताहरू चाहिँ आएर हेरेर जानुभयो। अब अहिलेको नयाँ अर्थमन्त्री, गृहमन्त्रीहरू नै आउनुभयो यहाँ होइन, तर उहाँहरूले सान्त्वना मात्रै दिनुभयो, काम केही पनि भएको छैन। अब स्थानीय यहाँ गाउँपालिकाले चाहिँ अब यहाँ डोजरहरू लगाएर चाहिँ बाटो खुलाउने प्रयत्न गरिरहेछ। पीडितहरूलाई स्थानीय तहले यहाँ चाहिँ खासै केही हेरेको छैन। जस्तै मेलम्ची नगरपालिकामा अब जस्तै पीडितहरूलाई चाहिँ अब घर पीडितहरूलाई चाहिँ 25-25 हजार राहत दियो। अनि यहाँ हाम्रो हेलम्बु गाउँपालिकामा चाहिँ अब बाहिरी राहत चाहिँ अलिअलि आयो, जस्तै जस्ता यताउति सहयोग संस्थाहरूले चाहिँ गरे, तर गाउँपालिका तर्फबाट चाहिँ केही पनि भएन।
हो। गएको बाढीले हाम्रो यो बजारलाई विनाश गरेको थियो। अहिले चाहिँ विनाश गए पश्चात हामीले यहाँको जुन डुबानमा सबै माटो साटो सफा गरेर अहिले जस बस्न हुने खालको चाहिँ आशा पलाएको छ सबैलाई। गर्नुपर्ने काम त नगरपालिकाले हो होइन, नगरपालिकाले नगरेको हुँदा हाम्रो यहाँ स्थानीय बासिन्दाहरू सबैजना मिलेर हामीले एउटा टिम बनाएर नै अहिले सफा गरेर सबैजना लगभग अहिले 10-12 घर त बसिसक्यो। हामीले पहिलाको अवस्थामै फर्काउने कोसिस गरिरहेको छौँ। अझ पनि हामी त अब बाढी आउनुभन्दा पहिला जे थियो त्योभन्दा पनि अझ हामीले सुन्दर बनाउँछौँ यो बजारलाई, सुन्दर सफा व्यापारिक हिसाबले यो अब नमुना बजार बनाउने हाम्रो सबै यो यहाँको जुन बजार बासिन्दाहरूको हाम्रो योजना छ। होटल व्यवसाय थियो मेरो। अहिले मेरो त यो दुईवटा सटर र दुई तला डुबान भएको थियो, सबै सरसफाइ गरेर अब अहिले रङ लाउने काम भइरहेछ। भोलि 1 गतेबाट हामी यहाँ सर्ने विचार छ।
नाम श्यामबहादुर तामाङ हो।
हजुर।
अनि खै घर झिमिनै भासेर घरै चर्केर घरमा बस्ने होइन छैन। अब दसैँ आउनु लाग्यो, ट्रेनमा त पानी पनि चुहिँदो रहेछ। अब के गर्ने होला, दसैँ आउनु लाग्यो, दसैँमा पनि ट्रेनमै मान्ने हो कि के गर्ने हो? सरकारले पनि हेर्नु पर्यो, गाउँपालिकाले पनि हेर्नु पर्यो। अब अध्यक्षले ट्रेन ल्याएर दियो हामीलाई, अहिले त ट्रेन मात्र हो।
जस्तो तपाईँ त्यो घर छोडेर कहाँ बस्नु भएको छ अहिले?
हामी यही डाँडालाई यो डाँडामा ट्रेनहरू छ त, यो डाँडामा बसेको छ हजुर।
हजुर।
अब यो डाँडामा बसेको छ, हावा लाग्ने रहेछ। अहिलेदेखि हावा चल्छ, यहाँ जुगल हिमालको छेउमा हो, हावा चल्छ, हावा आउँछ, हावाले उठाइरह्यो भने कहाँ बस्ने हो, के गर्ने हो सर? अब तपाईँले यसरी हेरिदिनु पर्यो, अब सरकारलाई भन्नु पर्यो। अब यो घरहरू चर्केर बस्ने हुने छैन हाम्रो त।
ना
जयबहादुर तामाङ हो।
जस्तो अब तपाईँ कहाँ बस्नु भएको छ अहिले?
थार बाक्लिन हो। जयबहादुर, मेरो नाम जयबहादुर हो, मेरो थार बाक्लिन हो। तर भूकम्प आउनेदेखि हामी उता गएको थियो, तर ठाउँ बालियो ठाउँ भनेर गएको थियो। तर अहिले नराम्रो ठाउँ भयो। अब त्यस्तै बाहिरले अब बिगार्यो, माथि सिरानदेखि सबै छिनेको छ। अनि यतापट्टि खोला उतापट्टि खोला थियो, अनि त्यो खोलाले गर्दाखेरि हामी अलिकति नराम्रो ठाउँमा पारेको थियो। अहिले सरकारले पनि अलिकति हामीलाई हेर्नु पर्यो। त्यस्तै अब कुनै अर्को ठाउँ अलिकति राम्रो ठाउँ मिलाएर दिनु पर्यो। त्यहाँ अब अलि नहुने भइसक्यो, घरहरू सबै बर्काइसक्यो, त्यस्तै भयो। अब के गर्ने, अब त्यस्तै भइसक्यो। अब अलिअलि मिलाएर अब सरकारले हामीलाई हेर्नु पर्यो। अब अहिलेदेखि त्यो ठाउँमा चाहिँ नबस्ने, बस्नु नसक्ने भइसक्यो। अब अर्को ठाउँमा चाहिँ बसाइ टेन्टमा बसेको।
टेन्टमा बस्दा कतिको सहज भएको छ तपाईँहरूलाई?
टेन्टमा बस्दाखेरि त अब त्यस्तै, अब टेन्टमा त अब नहुने भइसक्यो। अब अलिकति जुका आउँछ, के गर्छ, अब साप आउँछ, के आउँछ, अब टेन्टमा त अलि नहुने भइसक्यो है। अब के न गर, अब यो हिउँदो महिना आएपछि त अलिकति अब बसाइ सार्नुपर्ने भइसक्यो। त्यस्तो भयो सर लाग्दा।
ठाउँमै बस्छ, त्यो खोला ठाउँमै।
अनि तपाईँको घर के भाँसिएको जमिनमा पर्या हो?
पऱ्यो नि।
अनि कहाँ बस्नु भएको छ त अहिले तपाईँ टेन्टमा?
टेन्टमा छ।
टेन्टमा बस्दा कतिको सहज भएको छ तपाईँहरूलाई?
कसो भन्छ, धुवा आउँछ। अहिलेको नातिले भन्ने त सबै दुःख त सबैलाई पायो नि।
अनि त्यो घर
म त निकालेको छैन, निकाल्नु पर्ने भयो।
ए अब त्यो अहिले बनाएको घरमा बस्न सक्ने अवस्था छैन।
छैन।
अब कहाँ बस्ने योजना छ तपाईँलाई? कहाँ लग्दै हुने जस्तो छ?
यहाँ टेन्टमा बस्छ, वस्तुहरू त त्यही छ। अर्को त अब अर्कै ठाउँ खोज्नुपर्ने भयो नि हजुर। कहाँ हजुरहरूले कहाँ टेकाउने रहेछ, त्यहीमा जानुपर्ने भयो नि। अब दुःख पायो, कसरी बस्ने?
र हामी सबैजना के अरे गाउँलेहरू सबैजना बसाइ सारेर आएको छ। कोही चाहिँ जस्ताको कटेर बनाएर बसेको छ, कोही चाहिँ अब गाउँपालिकाले सहयोग गरेर टेन्ट दिनुभएको छ, त्यो टेन्टमा बसेको छु। अब त्यो टेन्टमा 1-2 महिना त होला, अब त्यसपछि त के कहिले पानी चुहिने रहेछ, कहिले अब हावाले उडाउन खोज्ने, अनि त्यस्तै हो। अनि त्यहाँ चाहिँ 1 फिट जति जमिन भाँसिया रहेछ क्या, अनि सबैले डर भयो, अनि सबैको कोहीको घर फुट्ने, अनि बस्नै नहुने, अनि त्यस्तै हो।
जस्तै भनेपछि तपाईँहरू पहिरो आउँछ भन्ने डरले त्यहाँबाट छोडेर आउनुभयो?
छोडेर।
कहिले आउनुभयो तपाईँ यतापट्टि?
हामी अस्ति यो साउन 20-25तिर आएको। घर छैन, अब के गर्नु, अब घर बनाउनलाई अब के अरे जग्गा जमिन छैन पो, पहिरोले लग्न आँट्यो। खोइ अब हजुरहरूले अब खोइ बसाइ सराइदिनु भयो। सरकारले अब के भन्नुहुन्छ र, त्यत्रो जनतालाई त अब सहयोग त गर्न सक्नुहुन्न होला, तर पनि त्यो बसाइ चाहिँ अलि साह्रो कि भन्ने इच्छा छ त्यही। अरू के भन्नु?
तपाईँको नाम के भन्नुभयो?
मेरो नाम पासाङ दोङ।
सर, अस्ति म जिल्लामा आएर विवाद व्यवस्थापनको उसमा गएर चाहिँ हामीले टेन्टहरू ल्याएको छ वडा मार्फत। हाम्रो त्यो दिनमा पालिका अध्यक्ष पनि, पालिका उपाध्यक्ष पनि आउनुभएको थियो। उहाँ यहाँ टेन्ट वितरण गर्ने बेलामा आइपुग्नु भएन। अनि अर्को अहिले हाम्रो यो घाटेखोला कुण्डेम्राङ बस्तीको हजुरले अघि पनि उता माथि त्यो चिरा चिरा परेको ठाउँमा हेर्नु जानुभएको छ। सबै अहिले आफ्नो आफ्नो जग्गामा कुनै चाहिँ एकै ठाउँमा अब 10-12 जनाको ग्रुप टेन्ट टाँगेर बसिरहेछ। यसको यो हाम्रो घाटेखोला र कुण्डेम्राङको लागि हाम्रो पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यूले पनि अलिकति होइन, अब 50-60 लाखले केही हुने कुरो हुँदैन। अब यो बस्तीमा चाहिँ हाम्रो घाटेखोला बस्तीमा चाहिँ अब बस्ने कुरो हुँदैन। घर छोडेर अर्को ठाउँमा चाहिँ अब घर बनाउने, अब कसरी जाने होइन, अब अन्धै ठाउँमा लाने हो कि हाम्रो यहीँ हाम्रै बोल्देकै जग्गामा कुन माध्यमबाट पालिका सरकार, अब प्रदेश सरकार, अब म के अरे अस्ति मैले चिठी बनाएँ, म जानु सकेको छैन। म भोलि को 3-4 दिनपछि अब गृह मन्त्रालय हाम्रो के अरे बालुवाटारमा प्रधानमन्त्रीज्यूलाई पनि भेट्न जाँदैछु। त्यसमा हाम्रो पालिकादेखि नै सबैले सहयोग गरेर चाहिँ हाम्रो बोल्देको घाटेखोला र के अरे कुण्डेम्राङको बस्तीको मान्छेहरू चाहिँ कतै सार्ने प्रक्रिया चलाउनु पर्ने जस्तो देखिन्छ सर। त्यही तपाईँको के अरे 72वटा ल्याएको, जम्मा घरधुरी चाहिँ हामीले घर गन्दाखेरि चाहिँ 65 धुरी हो। अनि कुनै अब एउटै घरमा दुईवटा ढोका हुन्छ नि सर होइन, अब छाना गन्दाखेरि चाहिँ 65 हो। अहिले अस्ति हामीले 72वटा टेन्ट चाहिँ वितरण गरे। जोखिममा, एकदमै जोखिममा सर। अहिले अब 10-15वटा घरमा त होइन भित्र नै चिरा चिरा भइरहेछ, बस्ने स्थिति छैन सर, त्यहाँ बस्नु सक्ने स्थिति छैन। अब दसैँ आइसक्यो सर, अब टेन्टमा व्यवस्थित भन्दा पनि अब दुःख सुख सर होइन, अब टेन्टमा अब पानी पर्दाखेरि पनि पानी चुहिन्छ, पानी बस्छ होइन तपाईँको। अब दसैँ आयो, तिहार आयो, दुःख धेरै दुःख छ सर। अब त्योभन्दा अगाडि नै हाम्रो पालिका सरकारदेखि केन्द्रको सरकारदेखि नै होइन अलिकति कुन ठाउँमा उचित हुन्छ, कसरी चाहिँ व्यवस्था हुन्छ त्यो हेरिदिए भयो भने धेरै राम्रो सर।
सँगसँगै अहिलेको हाम्रो छोटो फर्मल सेसनलाई पनि समापन गरिदिनु हुनको लागि म अध्यक्षज्यूलाई विनम्र अनुरोध गर्दछु। त्यसपछि चाहिँ हामी
धन्यवाद। हाम्रो सपोजको प्रोग्राम म्यानेजर साथीहरू र यो अपाङ्गता भएका व्यक्तिहरूको संस्थाबाट आउनुभएका सबै साथीहरू बेसी चाहिँ अब जोखिममा पर्न सक्ने भएको हुनाले त्यो वर्गलाई पनि तपाईँको योजना तर्जुमा प्रक्रिया यो 2 दिने छलफल गहन रूपमा हुनेछ। विशेषज्ञ साथीहरू आउनुभएको छ केन्द्रबाट, उहाँहरूले अथवा तपाईँ समावेशीको कुरा गर्दै गर्दा धार्मिक समूहहरू हुन्छन्, तपाईँको चाहिँ अरू जातीय समूहहरू हुन्छन् होइन।
फोटो पत्रकारिता गर्नु पर्यो, मेरो फोटो किनिदिने कोही मान्छे चाहियो कि यहाँ कोही पत्रिका।
तपाईँको फोटो खालि त्यो झ्याङ्कुरीको अनि त्यो सूर्यको आउँछ अनि चाहिने।
घर यही बजारमा, अझ अहिलेको अस्थायी घर चाहिँ बजारै हो। पुरानो स्थायी घर चाहिँ इन्द्रावती गाउँपालिका वडा नम्बर 9 हो। त्यो समस्या भनेको चाहिँ हाम्रो किनभने अब व्यापार व्यवसाय ठप्प भयो, अर्को हाम्रो विकल्प स्रोत छैन एउटा कुरो। अरू कुरो के भन्दाखेरि जब टाढा टाढाबाट आउने इष्टमित्रदेखि लिएर यहाँका स्थानीयहरू सबैलाई अब एउटा चिज किन्न जान पर्यो, एउटा पसल छ 2 किलोमिटर पर, अर्को पसल छ 3 किलोमिटर पर, अब त्यो कहाँबाट जुटाउने के गर्ने भन्ने हामीलाई समस्या त्यो छ होइन। अब यो एउटा एउटा कोठा लिने अनि त्यहीँ अलिअलि के के सामान छ त्यो त्यहीँ राख्ने, त्यहीँबाट बेच्ने, बिके नबिके यताउति हेर्ने, खोलो हेर्ने, दिनको एकचोटि खोलो हेर्न आउने, बस फर्किने जाने, त्यही हो।
यहाँ चाहिँ यो बस्नको लागि यहाँ व्यवस्था तपाईँहरूले केही जस्तै अब दीर्घकालीन सोच केही बनाउनु भएको छ?
हाम्रो अहिलेसम्म खै गाउँपालिकाले केही गर्दैन, केही हुन्छ कि केही हुन्छ कि भनेको, कहिले डिपिआर आएन भन्छ, कहिले के आएन भन्छ, पख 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 भन्छ, पख्दा पख्दा 4 महिना बितिसक्यो, अहिलेसम्म सिनको भाँची केही पनि भएको छैन हाम्रो यहाँ। भन्न चाहिँ उहाँ गाउँपालिका अध्यक्षले भन्नुभएको छ म के गरिदिन्छ भन्नुहुन्छ, खोइ कहिले गरिदिन्छन् कहिले गरिदिन्छन्। हाम्रो 4 महिनाको त गइसक्यो। अब मुख्य हाम्रो करिब करिब यो दसैँ तिहार र लोसर दुईवटा सिजनमा गएर हाम्रो करिब करिब 1 वर्षलाई गुजारा हुने व्यापार हुन्थ्यो, अब अहिले त त्यो सबै हराइसक्यो। जस्तो मेरो 700वटा सिलिन्डर थियो, ग्यास सिलिन्डर, अनि त्यसपछि त्यही हो, अनि तामा पित्तलको भाँडाकुँडा थियो, भाँडाको आइटम सबै थियो, अनि प्लास्टिक आइटम त्यही थियो। दोस्रो बजार भने यतिखेर उनीहरूलाई मेलम्ची हो, किनभने यहाँबाट जाने मेलम्ची हो। त्यहाँभन्दा अर्को विकल्प किन सानो सानो बजार त ग्याल्थुङ तारामारा पनि छ, त्यहाँ पनि त्यस्तो जस्तो ग्याल्थुङ पनि मान्छे विस्थापितै हो, तारामारा पनि समस्यै हो। त्यो भने उनीहरूलाई यहाँबाट सिधै सुटपुट सामानहरू मेलम्चीबाट लिएर आउने।
कहाँ कहाँदेखिको आउँथे यहाँ किनमेलको लागि?
किनमेल गर्नलाई जस्तो हाम्रो यो गाउँपालिका सिँगै भयो, त्यसपछि तपाईँको नुवाकोटदेखि आउँथे नुवाकोटको मान्छेहरू, किनभने दुई तिनवटा गाउँ एउटा दुई तिनवटा गाविस पहिला गाविसमा हुँदाखेरि 3-4 गाविसको मान्छेहरू चाहिँ टोटल यहीँ नै किन्न आउने।
ठेगाना पनि भन्दैन।
किउल गाविस वार्ड नम्बर 2 साबिकको 1 हो। बसेका छौँ, के अरे अर्का घरमा बसेका थियौँ अस्तिसम्म, अनि अहिले चाहिँ अब यही आफ्नै घर मर्मत गरेर बस्यो। आफ्नो घर पनि टरो।
त्यो त चाडबाड नजिकैको छ होइन, बजारको समस्या छ, तपाईँहरू कहाँ किनमेल गर्नलाई कहाँ जानुहुन्छ होइन, के छ?
किनमेल हाम्रै नजिकै छ।
जस्तो चनौटे बजारमा जति सामान पाइन्थ्यो नि, यहाँ अब त्यस्तो सामान पाउने बजार कता छ?
अब मेलाम्ची जानुपर्छ
भनेको अब रह्यो।
रहेन।
जस्तो गाउँदेखि आउने मान्छेहरू कता जान्छन्?
गाउँबाट आउने मान्छे चाहिँ भनेको कुरो अब कोही अब यताबाटै झर्छन्, कोही अब दुचर हुँदै झर्छन्, अब त्यसको चाहिँ निश्चित छैन भनौँ बाटोको कारण।
उनीहरू कहाँ किनमेलको लागि कता जान्छन्?
अब उनीहरू पनि त्यही हो, मेलाम्ची नै हो।
इन्टरभ्यू लिनु पनि पर्दैन, म बोल्दा पनि बोल्दैन, त्यति त्यो पनि होइन। मेरो त काम छ। अब हामी किसानी मान्छे, हामी खेत के दुध पुर्याउन जानुपर्छ, म हिँडेँ यो युट्युब।
मानबहादुर के
दौ तामाङ त्यति लागेको अब बाख्राले खसी ल्याएर चाहिँ अनि यो चाहिँ भोलि आफै काटेर बेचौँ भनेर ल्याएर आएको है। दसैँ खर्च बनाउनु छ, के गर्नु त अब, त्यही हो नि।
जस्तै तपाईँहरूको दसैँ नजिकै छ होइन, नेपालीहरूको के छ समस्या, तपाईँहरू कसरी बस्नु भएको छ?
अब यहाँ त यस्तो बाहिर गइरहेको छ, माथि त हाम्रो त परेको छैन नि माथि त। हामी अब हिँड्ने चाहिँ 2 घन्टा चाहिँ लाग्यो।
यो राजधानी लैजाँदै हुनुहुन्छ?
होइन, हामी त व्यवहार गर्न लागेको
जस्तै तपाईँ गाडीमा चाहिँ कहाँबाट जानुहुन्छ?
यहीँबाट, यहाँ चनौराबाट। अब पहिरो आयो नि सर, पहिरोले यस्तो अब बाटो छैन, पुल छैन, त्यही हो नि समस्या त त्यो हो।
अलिक ठुलो बोलिदिनुहोस् ल।
समस्या त कति कति नि सर, अब यस्तो घरमा बसिरहेको थियौँ होइन, अब भैँसी गोठमा बसिरहेको छ, अनि अब भने बेला राम्रो पकाएर खाने पाएको छैन। अब भैँसीको कति मान्छेको कति होइन, धेरै गाह्रो भइरहेको छ। अब बिरामी सधैँभरि औषधि खाइरहनु पर्ने होइन, औषधि खान त अब समयमा पुग्नु सकिएन। अहिले थाइरोइड बढेर 9 थियो 11 पुगेछ। अनि यो उसको यो आन्द्राको समस्या पनि थियो क्या मेरो, अनि त्यो पनि त्यो घाउहरू पनि देखायो अस्ति हस्पिटल जाँदाखेरि। यो पहिरो त आइथ्यो आइथ्यो, अब यति बस्न ओर्न त पाएको थिएन, ठिकै नै थियो, माथि गएर बसिरहेको थियौँ होइन। यो पुल लगेपछि त कहीँ जान ओर्न केही पाइएन क्या, धेरै अन्यलमा परियो, धेरै अन्यलमा परियो। अब काठमाडौँ जाने मान्छे, हस्पिटल जाने मान्छे हो माथि उहाँ ककनी निस्केर ककनी हुँदै उहाँ मेलम्ची निस्क्यो। अनि अब लेह जान पो काठमाडौँ हिँड्या मान्छे अब कता हिँड्या भन्दा लेह, अब लेह हिँड्या भन्यो कि अब काठमाडौँ जानलाई त्यत्रो अन्त्य आपत पऱ्यो क्या। अनि यो पर्व, यो अहिलेको चाडपर्व मनाउन गाह्रै होला जस्तो छ कि। अब एकपट्टि भैँसी बाँधेको छ, एकपट्टि मान्छे छौँ होइन, अनि जब दुईजना तिनजना सुत्ने भन्दा ठाउँ छैन, अनि समस्या त धेरै नै परिरहेछ। अब अहिले चाहिँ अब यो दसैँमा चाहिँ यहाँ आएर बसिन्छ कि भने जस्तो पनि लागेको छ क्या, अहिले त्यति डर छैन अब खोलाको। कति समस्या भोगियो, कति समस्या भोगियो यो वर्ष त, कहिल्यै नपरे समस्या पनि पऱ्यो यहाँ।
अब
समस्या त अब कस्तो भन्नु होला भनेदेखि हामीलाई यो पुल तरेर गइसकेपछि काठमाडौँ नभएको सामान यहाँ पाइएको थियो होइन, हामीलाई टाढा जानु परेको थिएन। अनि अहिले त अब कहाँबाट ल्याउने के गर्ने भन्ने कुरो त थाहै भएन सर, कसरी ल्याउने के गर्ने। अब यो घरमा बस्न पनि डर भयो। अब यो यसो पुलसुल हालेर यसो घरमा अलिअलि जालीसाली लगाइदिनु भयो भने त्यो धेरै राम्रो हुन्छ होला। अब घरमा बस्न धेरै जोखिम भइसक्यो। अब त्यता जग्गा जमिन बेचेर सबै यहीँ हालियो, अन्त छैन। हामी त धेरै अप्ठ्यारोमा छौँ सर।
भनेपछि किनमेलको लागि तपाईँहरूलाई अहिले समस्या छ?
किनमेलको लागि अब यति अहिलेलाई यति फर्किँदा अब त्यहाँसम्म त गाडी आउला, अब ठिकै नै भयो। समस्या त समस्यै छ नि, अब आफूले भने जस्तो किन्न पाइएन अब केही पनि, साथमा पैसा पनि नहुँदा र अब फेरि अब पैसा भइहाले पनि सामान पाइएन।
भनेपछि अब
धेरै नै समस्या भोगियो यो वर्ष चाहिँ, यस्तो होला भन्ने त थाहा पनि थिएन।
प्रेमबहादुर बरुवाल, झ्यालम्बु 2, चनौटे।
ठेगाना पनि
अब यो दुबाचौर हुँदै पाल्चोक निस्केर दुबाचौर हुँदै जानु पर्यो। यो गर्दाखेरि अब 15 मिनट 20 मिनट लाग्ने बाटोलाई झन्डै झन्डै 3 घन्टा 4 घन्टा बिहान गएर बेलुका पनि मेलम्ची पुग्ने अवस्था भयो कि। अब यो झन्डै झन्डै आधा घन्टा 1 घन्टा लाग्ने बाटोलाई यति धेरै ठुलो शास्ति भयो। अब यो चाहिँ ऐतिहासिक बजार थियो कि चनौटे बजार चाहिँ। अब यो बजारमा चाहिँ नपाइने चिज भनेपछि नुनदेखि सुनसम्म सबै कुरो पाइन्थ्यो। अब अहिले चाहिँ पुरै अब खोलो गाडिएर उजाड मरुभूमि भइगयो। सरदर मेलम्ची नै हो होइन। अब यहीँ यो चाहिँ नुवाकोटबाट मात्रै होइन, यो पाँच पोखरीबाट पनि आउँथे, बरुवा गाविसबाट आउँथे, यो खोलाभन्दा पारीबाट यो पानी ढलो नै अर्को हुँदा पनि यता आउँथे। यहाँ चाहिँ एकदम सस्तो बजार कि, अब भाडामा त्यति साह्रो लिनु नपर्ने र आफ्नै जग्गा भएको हुनाले आफूले जग्गा किनेर गरेको ठाउँमा चाहिँ अलिक सस्तो पर्न जाँदो रहेछ कि सामानहरू। त्यो भएको हुनाले यो चाहिँ एकदम केन्द्र बजार, एकदम नपाउने चिज भने चाहिँ के पनि थिएन यहाँ। त्यो भएर यहाँ एकदम अब सहज भएको थियो केन्द्र, यो एरियाकै केन्द्र भएको हुनाले यो ऐतिहासिक बजार चाहिँ पुरै बगर भयो।
जस्तो नुवाकोटको कुन कुन ठाउँबाट आउनुहुन्थ्यो?
नुवाकोटको ठाउँ त ठ्याक्कै थाहा भएन, अब के के ठाउँ दाजु हजुरलाई थाहा होला कि?
कुटुमसाङ भन्छ,
कुटुङसाङभन्दा अझ उता
कुटुमसाङ त हाम्रो यही भइहाल्यो नि, नुवाकोट भइहाल्यो।
यो त यतै भयो।
ठुलो भन्ज्याङ यो के अरे उता समुद्र टार बटारसम्मको मान्छे चाहिँ तपाईँको।
बस्छौँ। अब पसल पनि सुरुवात गर्नु पर्ला पर्न चाहिँ अब मेरो चाहिँ यहीँ नजिकै पसल थियो, यही रातो घरमा र यो अहिले यो खाडल परेको ठाउँमा।
अब यहीँ पसल भएको हुनाले अब हामी गाउँमै गएर गाउँमै बसेर मनाउँछौँ। काठमाडौँ गएर बसेका छन्, आफन्त कहाँ छन्, आफन्त कहाँ पनि भाडामा बसेका छन् होइन। अब उहाँहरू चाहिँ अब कतिपय फर्के, कतिपय चाहिँ अब खोकिलामा हात हालेर हिँड्नुपर्ने अवस्था भयो कि बाहिरबाट आउने घडेरी मात्रै हुने, घर मात्रै हुनेहरू चाहिँ खतमै भए। अब खोकिलामा हात हालेर अब काठमाडौँतिर आश्रय लिएर आफन्त कहाँ जहाँ कहीँ भए पनि बस्नुपर्ने स्थितिमा पुगे।
समग्रमा
रमाइलो त हुँदैन भए पनि अब सामान्य रूपले नै मानिन्छ भनौँ न।
जुन यो सिन्धु कला मन्दिरले एउटा बिर्सिएका संस्कृतिहरूलाई सम्झिने कामहरू गरेको छ, त्यसको लागि यो मन्दिरले धेरै चौताराको मुहारहरू फेर्ने काम गरेको छ। र त्यसै गरी यो हाम्रो जिल्लाको, हाम्रो नगरपालिकाको सङ्गीतकारहरू, नृत्यकारहरू, कलाकारहरू, साहित्यकारहरू भनेको सम्पूर्ण हाम्रो नगरपालिकाको गहना हुन्, हाम्रो नगरपालिकाको सम्पत्ति हुन्। यो सम्पूर्ण चिजलाई हामीले जगेर्ना गर्नु सकेन भने, यसको हामीले संरक्षण गर्नु सकेन भने हामीले आफ्नो बुवालाई बिर्सिनेछ, हाम्रो आमालाई बिर्सिनेछ, हाम्रो हजुरबालाई बिर्सिनेछ, हाम्रो हजुरआमालाई बिर्सिनेछ। यो संस्कृतिलाई बिर्स्यो भने सारा चिज बिर्सिनेछ। तब हामी सबैजना यस दर्केर्नको लागि हामी लाग्नुपर्छ भन्ने मेरो आग्रह हो तपाईँहरू सबैलाई हो। त्यसकारण यो विभिन्न सङ्गीतकार, कलाकार, एउटा साहित्यकार सबैले यो मन मस्तीमा बस्यो भने यो देश निर्माणको लागि धेरै सहयोग पुग्छ। उहाँहरूले त्यो पाटोमा लाग्ने मान्छेहरू नराम्रो काममा लाग्नु सक्दैन, एउटा राम्रो काममा मात्रै सक्छ, ऊ कुलत काममा फस्नु सक्दैन। किनभने हो त्यो विचारमा लागेको मान्छे एउटा शब्द कसरी मिठो शब्द बनाउनुको लागि लाग्छ, उसले मिठो शब्द एउटा गीत बनाउनुको लागि लाग्छ। त्यसकारण एउटा एकछिन उसले एउटा खुट्टा कसरी उचाल्दा, हात कसरी हल्लाउँदाखेरि एउटा मान्छेले प्रभावशाली हुन्छ भन्ने त्योतिर जान्छ। त्यो कुलत काममा, जाँड खाने काममा यो अहिले यस कार्यक्रममा जो उपस्थिति भएको छ, यो 35 दिनसम्म जुन तालिम ल्याएको छ, यो तालिमले तपाईँहरूको उत्तरोत्तर प्रगति हुँदै जाओस् र यो तालिमले हाम्रो नगरपालिका मात्रै सीमित नभइकन जिल्लाव्यापी तपाईँहरूको प्रभाव छोड्न सकोस्, जिल्ला पनि नभइकन प्रदेशसम्म तपाईँको प्रभाव छोड्न सकोस्। यति जिल्लामा प्रदेशमा पनि नभइकन एउटा केन्द्रसम्म, एउटा अन्तर्राष्ट्रियसम्म पनि तपाईँहरूको प्रभाव जमाउन सकोस्, प्रभाव फैलाउन सकोस् भन्ने म धेरै धेरै तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। त्यसका साथसाथै आज यो चौताराले धेरै राम्रो कामहरू गरेको छ, किनभने समावेशी ढङ्गले अगाडि बढेको छ चौतारा। किनभने आज चौतारा साँझोगढी नगरपालिकाले आज सबैलाई, सबै जातिको धर्म संस्कृतिहरू जगेर्ना गर्ने कामहरू सबै गरेको छ। आज हाम्रो चाहिँ चौताराभित्र तामाङको लागि तामाङको डम्फु राख्ने काम गरेको छ, त्यसै गरी घलेहरूको याकहरू राख्ने काम गरेको छ, नेवारको एउटा सुकुन्दा राख्ने कामहरू गरेको छ, त्यसै गरी छेत्री बाहुनको एउटा तुलसी मठहरू राख्ने कामहरू यो चौतारा साँझोगढी नगरपालिकाले गरेको छ। त्यसै गरी हाम्रो यहाँ चौताराबाट त्यो धिमी बाजाहरू हराइसकेको थिए, बिलाइसकेको थिए, अहिले त्यसैको पनि फेरि जगेर्ने कामहरू गर्ने कामहरू गरेको छ। त्यसै गरी आज हामीले एउटा अहिले नारायण थानमा एउटा फेरि अर्को एउटा शङ्ख राख्ने कामहरू पनि गरेको छ। हो हामी तब हामी सबैले मिल्नु थाल्यो भने, तब हाम्रो एकमत हुनु थाल्यो भने सबै काम हुन्छ। होइन मैले भन्दैछु, जहिले पनि जुन कार्यक्रमहरू भन्दैछु, जुनसुकै काम गर्नु पनि, जुनसुकै काम काज गर्नु पनि हामी मिल्नुपर्छ। हामी नमिलेसम्म, एकता नभएसम्म केही काम गर्न सक्दैन। हो तब केही काम गर्न सक्दैन।
त्यसकारण तब हामीले जुनसुकै काम गऱ्यौँ भने एकमत भएर अगाडि बढ्नुपर्छ। त्यसकारणले पनि मैले एउटा कुरा भन्न चाहन्छु र एउटा रावण मर्ने बेलामा रामलाई भनेको थिए।
त्यहाँ स्पेसली माओवादीहरूले हाम्रा मान्छेहरूलाई लगाएर चुनाव प्रचारमा जाने बेलामा त्यहाँ हामीलाई नआउनु, माओवादीहरूले सारा एरिया घेरेर बस्या र यहाँ ज्यादती गर्न सिकाए, स्वास्थ्य केन्द्र आगो लाउन सिकाए, स्कुल आगो लाउन सिकाए, पुल पलेसा काट्न सिकाए, बनाउन के सिकाए? बिगार्न सिकाए, भत्काउन सिकाए, सिद्ध्याउन सिकाए, जनता बनाउन के सिकाए? केही सिकाए? केही सिकाएको छैन। आज त्यही क्षेत्रबाट उहाँ चुनाव जित्नुभयो, सभामुख बन्नुभयो। तपाईँहरूलाई मैले भनिदिन्छु, सांसद कोषबाट दिने त्यो सरकारको पैसा बाहेक केन्द्रीय योजना एक सुका पैसा अग्नि सापकोटाले लान सकेन। नचाहेको हो वा नसकेको पैसा लगेन। यस्ताका पछि लागेर, यस्ता आवाराहरूका पछि लागेर, यस्ता हुतियारा पछि लागेर अनि यो ठाउँ विकास हुन्छ। अर्को तपाईँ तर कम्युनिस्टले जनताको लागि भएको पैसा खल्तीमा हाल्छ, फरक त्यति हो। चोरेर लिनको लागि अप्ठ्यारो हुन्छ, जनतालाई बाँड्न पर्यो भने हामी लुटेर पनि बाँडिदिन्छौँ, हामीलाई के हो अप्ठ्यारो? त्यस कारण तपाईँ चिन्ता नगर्नुहोस् यो एउटा पक्षमा। र यहाँ हामीले पहिला पनि माझी बस्तीको तल नदी नियन्त्रणमा 10 लाख रुपियाँ हालिदिएको पैसा साथीहरूले भन्नुभयो। स्वास्थ्य चौकीका कुरा, उपचारका बारेमा अहिले डाक्टर साहबले धेरै कुराहरू यहाँ भन्नुभयो। त्यो बेलामा एउटा गाविसमा एउटा भन्दा बढी स्वास्थ्य केन्द्र दिँदैन थियो। हामीले थोरै मात्रै गाउँमा जबरजस्ती हामीले अर्को चाहिँ ठुला वडाहरू अथवा त्यो बेलाको गाविसहरूमा अर्को स्वास्थ्य केन्द्रको स्वीकृति गरेका हौँ। त्यो भित्र यहाँ पनि परेको छ, साथीहरूले भनिसक्नुभयो। त्यति मात्र होइन, जनतालाई आवश्यकता परे दुईटा मात्रै होइन, तीनवटा पनि हुन सक्छ यहाँ, चारवटा पनि हुन सक्छ यहाँ। सरकारले नदिँदै संसारभरिका दाताहरूबाट ल्याउन सकिन्छ। त्यो हुत्ती हामीसँग छ। कहाँ बनाएको छ भन्नुहुन्छ भने बारबिसेका नगरपालिकाको 4 नम्बर वार्डमा छ। अमेरिकनहरूले पैसा दिएर भवन बनाए, अमेरिकनले त्यहाँ डाक्टर दिएको छ, अमेरिकनले नै औषधि दिन्छ। पैसा संसारभरि छ। देख्ने आँखा हुनु पर्यो, ल्याउन सक्ने तान्न सक्ने हात हुनु पर्यो र मन समाजका लागि भन्ने हुनु पर्यो। कम्युनिस्टहरूको त्यो छ, लुटेर कसरी खाने, चोरेर कसरी खाने। हिजो कुनै जमानामा यहाँ अन्यथा नलागोस् कोही माओवादीमा लागेका केही साथीहरू फाटाफुट्टा झुकिएर राम्रा मान्छे पनि पर्नु भयो होला। चोर फटा जुवारे बापती बातकीहरू धेरै माओवादी भएको थियो, गाउँमा नबिकेका नपढेका, अनि त्यस्तैहरूलाई चाहिँ नेतृत्व गरेर यहाँ नेता भएको थियो एक थरी। सभामुख जस्तो पद, हामी जस्तो सभामुख हुने हो भने सारा मन्त्रीहरूलाई लाइन लागेर यो यो योजना यहाँ हाल भनेर हामी ठेगान लाउँथ्यौँ। तर यो सभामुख हुँदा न आफ्नो संसद विघटन भएको थाहा छ, न संसद स्थगित भएको थाहा छ, केही थाहा छ? के हो संसद भन्ने नै थाहा छैन। मान्छे मार्ने, गोली हान्ने, हनाउने, यो उसलाई ठग्ने, उसलाई पेल्ने, उता लुटाउन मात्रै जाने मान्छे राम्रो काम कहाँ जान्छ? एमालेको त्यही हालत हो। रातभरि एमालेहरू सुत्दैन थियो, झुक्क्याएर हिँड्ने, तर्साएर हिँड्ने। अहिले यस्तो ताल छ। यहाँ धेरै कुरा उठ्यो। नेपाली जनताले नेपाली जनताको लागि बनाउने संविधान, नेपाली जनताकै छोराछोरीले भोट हालेको जनप्रतिनिधिले बनाउन पाउनुपर्छ भनेर चाहिँ यो देशमा 65-70 वर्ष यो देशको जनताले आन्दोलन गरे। संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभामा 4वटा कम्युनिस्ट पार्टीका नेता प्रधानमन्त्री भए। तत्कालीन माओवादीको दुईटा, तत्कालीन एमालेको दुईटा संविधान थियो यो देशमा। जब काङ्ग्रेसको नेतृत्वको सरकार बन्यो, अनि मात्र यो देशमा संविधान आयो। यी फटाहरूले संविधान बनाउने बना भए पो माया गर्थे र जोगाउन खोज्थे। त्यो संविधानभित्र आफ्ना स्वार्थ सिद्ध गर्न खोजे। अनि नेकपा, तत्कालीन माओवादी र नेकपा एमाले गाउँमा, जिल्लामा, ठाउँमा, बस्तीमा कुकुर बिराला जस्तो थिए यिनीहरू पनि। पहिला गार गार राख्नु गर्ने, फ्याउ फ्याउ गर्ने, उसले उसलाई झम्पिन खोज्ने, ऊ भाग्न खोज्ने, ऊ टोक्न खोज्ने थिए पहिला। यिनीहरूलाई विदेशीहरूले एउटै खोरमा हालिदिए। अनि केपी ओलीलाई प्रधानमन्त्री यसो हेऱ्यो, काङ्ग्रेसले चुनाव जित्ने भयो, प्रधानमन्त्री त हुन आफू नपाइने भयो, केपी ओलीलाई प्रधानमन्त्री हुनु परेको थियो। प्रचण्डलाई अपराधी क्रियाकलाप गरेको कारणले पार्टी सानो हुँदै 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 गइसकेको थियो। माओवादी चुनाव त्यतिखेर एक्लै लड्या भए 7वटा सिट पनि आउँदैन थियो। अनि उसलाई काङ्ग्रेससँग मिल्ने कि एमालेसँग मिल्ने, रातभरि नसुतेर प्रचण्ड दौडिन थाल्यो। प्रचण्डलाई के थियो, ऊ दोस्रो नेता हुनै नचाहने। 33 वर्षसम्म ऊ पहिलो नेता, एक नम्बरको नेता। उसलाई पनि माओवादी यो एमालेलाई लटपट पारेर केपी ओलीलाई सुद्धा हुत्याएर म आइहाल्छु, 2.5 वर्ष केपी ओली, 2.5 वर्ष म, 2.5 वर्ष प्रधानमन्त्री भएपछि यिनीहरू सबलाई भ्याइदिन्छु भन्ने यो थियो। फेरि तरबार बेचुवा र घिउ बेचुवा दुईटा मिले केही समय। अब त्यसपछि आएर चुनाव पनि जिते। जितेपछि केपी ओलीले पड्काउन थाल्यो, नियुक्ति सबै आफ्नो, पैसा सबै आफैले कमाउने, मन्त्री त्यो पार्टीभित्र पनि आफ्नै गुटका बढी 4 अरब 5 अरब उहाँ यो वाइट बडी प्रकरणमा भ्रष्टाचार गर्यो भन्छ, 4 अरब 5 अरब। अब अहिले तपाईँहरू यो कोरोनाको महामारीमा देख्नु भएन, विदेशबाट जर्मनी, स्विजरल्यान्ड र चिनले दिएको सामान, सित्याइदिएको सामानलाई बेचेको गरेर बिल बनाएर पैसा चुहायो। 3 अरब पैसा खर्च भएको छैन, 10 अरब भनिदियो। त्यहाँबाट यो देशमा धेरै युवा साथीहरू सडकमा उत्रे। अब त ज्यादती भयो, भ्रष्टाचारले सीमा नाग्यो भएर उत्रेपछि 10 अरब चाहिँ होइन 7 अरब हो भन्छ। पछि फेरि 7 अरब पनि होइन भएर जनता उठ्न थाले। ए यो त हामीले चाहिँ यो विनियोजन मात्रै गरेको, खर्च भएको छैन भन्न थाले। यस्ता लुटेराहरू टेन्डरै नगरिकन अरबौँ रुपियाँ पैसा बाँड्न थाले ठेकदारहरूलाई, आफ्ना भरौटीहरूलाई। अनि यो देशमा बलात्कार, दिदीबहिनीहरूको दिनदहाडै बलात्कार र हत्या यति भएको छ कि यो सङ्ख्या नेपालको इतिहासमा स्वर्णयुग भएको छ बलात्कारी र हत्याराहरूलाई। तर यो देशको गृहमन्त्री के भन्छ, तपाईँले सुन्नुभयो होला, के हुन्छ, गरिबको शासन हुन्छ यो देशमा भनेर कम्युनिस्टहरू भनेर हिँड्थे। आज एउटा गिटी बोकेर गिटी कुटेर छाक टार्ने दिदीबहिनीहरूले कर तिर्नु पर्दछ, राँगो बेच्दा कर तिर्नुपर्छ, भैँसी बेच्दा कर तिर्नुपर्छ। अघि कुरा उठ्यो नजिक कुसुमकोशी गाउँपालिकामा कुनै पनि खालको कर तिर्नु पर्दैन, यहाँ जन्म दर्ता र मृत्यु दर्तामा नि कर लिने गरेको छ कम्युनिस्टहरूले। हो कि होइन? यो लेखो करै करले गएको छ। अब यी करै करमा गरिब माराहरू, गरिबलाई दुःख दिनेहरू सर्वहारा हुन् कि ज्यान मारा हुन् कि गरिब माराहरू? अब नेपाली जनताले यो कुरालाई छान्नुपर्ने दिन आएको छ, छानबिन गर्नुपर्ने दिन आएको छ। त्यसैले साथीहरू,
सिरी सिरी दन्तैमा बिरी, सिरी सिरी दन्तैमा बिरी, मलाई पनि लैजाऊ है जुनकिरी, मलाई पनि लैजाऊ है जुनकिरी। बारीको डेलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो, भन्नै नहुने नि माया तिमीसित साह्रै नै दिल बस्यो, भन्नै नहुने नि माया तिमीसित साह्रै नै दिल बस्यो। हाँसिरहोस्, मर्नु परे मै मरु। सुन्नुहोस् न हजुर, मर्नु परे मै रहँ, मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस्, मेरो देश बाँचिरहोस्। धन्यवाद। होइन।
यो स्मारिका प्रकाशित गरेको छ।
गर्दै आएको छ र अहिले हामी यो सुरुङको प्रयत्नको अन्तिम प्रकाशित गरेका छौँ र यसको।
यो संसद विघटन गर्यो, यो वैधानिक हो या अवैधानिक हो भन्ने कुरा दुईटा ध्रुवमा देश गएको छ भनौँ। एउटा पक्षले यो ठिकै हो, एउटा पक्षले यो बेठिक हो भनिरहेछ। तर मैले अहिलेको उसमा तर एउटा पक्षले यो कुरा उठान गर्दाखेरि मैले यो एउटा चिज चाहिँ हामीले यो कुन सन्दर्भमा मैले यो कुरा राख्न खोजेको भने मैले गरेको जति सबै ठिक, अरूले गरेको जति सबै बेठिक भन्ने जुन चिजहरू चाहे राजनीतिक दल होस्, चाहे पत्रकार साथी होस्, चाहे नागरिक समाज होस्, सबैले जुन दिनसम्म त्यो चिजलाई त्याग्नु सक्दैन, यस्तो खालको परिस्थिति जहिले पनि जन्मिरहन्छ। अहिले मात्रै होइन, भोलि पर्सि पनि जन्मिन्छ। फेरि पछि आउनेले नि के हुन्छ, आफ्नो अनुकूलमा भएपछि यो संविधानमा मिल्छ, यो के अरे संविधानमा मैले गरेपछि व्यवस्था छ भन्ने हुन्छ। र मैले यो कुन सन्दर्भमा त यो सबै पत्रकार साथीहरूको उसमा एउटा अनौठो लाग्नु पनि सक्ला, हेलुङको गाउँपालिका अध्यक्षले के भन्न खोजेको भनेर। र मैले के भनेको भने जब संविधान सभाको दोस्रो संविधान सभा विघटन भयो, त्यसपछि देशमा संविधान दिनु नसक्ने परिस्थितिको।
मिनको 4 गतेबाट देशव्यापी रूपमा रक्तदान कार्यक्रम सुरु गर्ने भनेर र अराजकता देशमा निम्त्याउने खालको कदम जुन प्रतिनिधि सभा भङ्ग भएको छ त्यसका विरुद्धमा नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा आजको दिन यो विरोध सभाहरू गर्ने चाहिँ एउटा सूचना जारी गरे अनुसार, कार्यक्रम यो तालिका सार्वजनिक गरे अनुसार नेपाली काङ्ग्रेस कैलाली जिल्लाले यो कार्यक्रम आज 12 बजेबाट जुलुससहितको विरोध सभा सञ्चालन गर्ने कार्यक्रममा पनि आदरणीय सभापतिज्यूका अध्यादेशहरू ल्याएर प्रेसको घाँटी निमट्ने र लोकतान्त्रिक शासन पद्धतिलाई समाप्त गर्ने हिसाबले अधिनायकवादतिर चाहिँ सरकार उन्मुख हुने तरिकाले विभिन्न अब विधेयकहरू, अलोकतान्त्रिक विधेयकहरू चाहिँ ल्याउने मात्रै होइन, पास गरेर त्यसलाई चाहिँ फेरि फर्काउने आन्दोलनहरूमा पनि तपाईँहरूको भूमिका सक्रिय छ। र अहिले यो केपी ओलीको नेतृत्वको सरकार बन्ने बेलामा त मधेस केन्द्रित दलहरूको पनि सहयोगको कारणले तपाईँहरूलाई थाहा छ बलियो दुई तिहाई थियो र अहिले पनि दुई तिहाईको नजिकको छ। मुलुकलाई सङ्कट परेको बेलामा संविधान संशोधन गरेर पनि मुलुकलाई निकास दिन सक्ने हैसियत राख्दछ यो सरकार। र त्यस्तो सरकार आज उनीहरूको आन्तरिक नेताहरूलाई व्यवस्थापन गर्ने र गुटहरूको स्वार्थ लेने दिनेको झगडाको रूपमा लिएका छौँ हामीले यसलाई। उनीहरूको यसमा सैद्धान्तिक वैचारिक जनताका लागि, मुलुकका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्नका लागि यहाँ केही पनि कुरा छैन। कुर्सीमा हुने र नहुने, कमाउन पाउने र नपाउने, पदमा हुने र नहुने, अब यसकै बिचको यो अब असभ्य भाषामै भन्ने हो भने होला। तर मैले धेरै ठाउँमा यी कुराहरू सुनेको कारणले म आफू पनि के पहिल्यै भन्न के चाहन्छु भने विरोध पनि गर्ने, प्रतिनिधि सभा पुनर्बहाली कि अब यो चाहिँ फ्रेस म्यान्डेटमा जाने भन्ने विषयमा काङ्ग्रेसकै नेताहरूको बिचमा धारणाहरू पटक ठाउँ ठाउँमा आजसम्म आएका धारणाहरू कसै कसैका व्यक्तिगत धारणाहरू अब यो पार्टीभित्र यो स्वाभाविक हो, यसलाई चाहिँ अन्यथा लिनुपर्ने जरुरी छैन। तर भोलि पार्टीले जे
2 महिनाभित्र समस्या समाधान गर्ने निर्णय गरेको छ। हाल सो अन्तर्गत एक अध्ययन समिति गठन भई सोबाट अध्ययन कार्य भइरहेको जानकारी गराउन चाहन्छु। मन्त्रालय एवं राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा पठाएको हुँदा छिटै नै स्वीकृत भई लाभ बाँडफाँडको विधिवत प्रक्रिया सुरु हुन सक्ने भएको छ।
सम्भवको तपोभूमि पनि भएको ठाउँ भएको हुनाले आज गुरु पद्मसम्भवकै दिन आज हाम्रो यो सबै गुम्बाहरूमा छेजु पूजा भनेर आयोजना गरिरहेको छ। त्यसो भएको हुनाले आजको यो शुभारम्भ, यो सुरुङको परीक्षणको शुभारम्भ आज एकदमै महत्त्वपूर्ण दिनमा भएको छ। यस मानेमा पनि अघि उहाँले भन्नुभएको जस्तै आजको दिन एकदमै महत्त्वपूर्ण दिन हो। It's a wonderful day. र म के पनि अनुरोध गर्न चाहन्छु भने, र मैले त्यो अनुरोध गर्नु प्रदेशको प्रदेश सभाको सदस्यको हैसियतले पनि म मन्त्रीज्यूहरूलाई पनि म यहाँ यो क्षेत्रमा स्वागत पनि गर्न चाहन्छु। र मैले अघि यहाँ टेक्निकल कुरा धेरै आइसकेको छ, म टेक्निकल साथीहरूलाई म फेरि पनि सोध्न चाहन्छु, यो शुभारम्भ गत साल पनि भएको थियो, र तर त्यहाँ दुर्घटनाहरू निम्त्यो। त्यसो भएको हुनाले म विशेष गरेर टेक्निकल साथीहरूलाई यो are we ready to go for it, हामी तयारी भएको हुनुपर्छ भन्ने म विश्वास छु। किनभने पहिला पनि त्यो भएर तपाईँको दुर्घटना हुन पुग्यो र म आजको यही अवसरमा त्यस दिनको दुर्घटनाबाट तपाईँको मृत्युवरण गर्ने भएको कुरा आज हामी तपाईँको पुरा गर्न गइरहेको छौँ। र अघि पनि भने टेक्निकल कुराहरू यसमा तपाईँको धेरै समय लाग्न सक्छ भन्ने कुराहरू पनि आयो, तर 30 वर्ष नै लाग्नुपर्ने त थिएन होला, तैपनि धेरै समय यो परियोजना धेरै लामो समयसम्म चलेर आजको दिनमा हामी आइपुगेको छ। पुनः एकचोटि म स्वर्गीय किसुनजीलाई म सम्झिन चाहन्छु र यो परियोजनालाई सफलतापूर्वक यहाँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण टेक्निकल टिमदेखि लिएर।
पछि मेलम्चीको पानी काठमाडौँ जाँदैछ। काठमाडौँवासीले एउटा आफ्नो मुहार फेरेर आफ्नो त्यहाँको धुलो मैलो फोहोर सफा हुनेछ। यो भनेको राष्ट्रिय गौरवको आयोजना सफल हुँदैछ। यसमा सबै हामी सिन्धुपाल्चोकवासी, मेलम्चीवासी इभन काठमाडौँवासीले गौरव गर्नुपर्छ जस्तो लाग्छ मलाई।
लामो समयपछि अहिले मेलम्ची जान लाग्दाखेरि हामीलाई त्यहाँका जनताहरूलाई पानी पुगोस्, यहाँ मात्रै भएर हुँदैन भन्ने खालको कुरामा खुसी छौँ। र अझै पनि यो समय लाग्ला, यो त परीक्षणको लागि मात्रै हालिरहेको छ आज। कि यो परीक्षणपछि केही 1-1.5 महिनाभित्रमा अनि खानेपानी पुग्छ। 78 सालको वैशाखमा पानी खान पाउँछन् त्यहाँका जनताले। र हाम्रो यहाँको मान्छेलाई खुसी छ, त्यो पानी जानुको बेखुसी छैन। तर यो लामो समयदेखि रहिरहेको यो बाटो पिच र यहाँका सानातिना समस्या चाहिँ सहज होस् भन्ने कुरा पनि हामी गर्छौँ।
पानी लगाउँदाखेरि अहिले राम्रै हो होइन, तर के भयो भने अब हाम्रो काम गरेको चाहिँ नि सामान दिएकोहरूको चाहिँ पैसा पाएको छैन। सिएमसीको पहिले सिएमसीको काम गर्दाखेरि सामान दिएको थियो, फर्माहरू दिएको थियो होइन, त्यो पाएको छैन। त्यसको लागि अहिले पानी लान आँट्यो। हाम्रो चाहिँ पैसा नआउला कि जस्तो लागिरहेछ। यसको लागिमा चाहिँ अब के गर्ने हो होइन, यसको लागि चाहिँ अब यहाँ हाम्रो नेताहरू आइरहेछ भनिरहेछ होइन, अब पैसा चाहिँ आउने हो कि नआउने हो त्यति मात्रै भइरहेछ सर। अब के गर्नु
हो होइन। हामीले यो पानी अब पठाउनु त अब हामी पठाउँछ नै। हामीले अब सप्लायर्स गर्ने सामानहरूको नि अब लगभग पैसा हामीले भुक्तानी पाएको छैन अहिलेसम्म। हाम्रो सुनाइ चाहिँ मागको सुनाइ कहिले पनि भएन कि यो किन होला? सरकारले चाहिँ अब के चाहिँ चाहेको होला? हामीले चाहिँ अब हाम्रो भुक्तानी नदिएर जस्तो हाम्रो चाहिँ कुरा सुनवाई नभएर नराखेर चाहिँ यहाँको पानी चाहिँ लानु त उचित होइन। जुन यहाँ जबरजस्ती गरेर हाम्रो चाहिँ अब जबरजस्ती नै भन्नु पऱ्यो नि, हामीले अस्ति पटक पटक आन्दोलन पनि गरेँ। अनि होइन, यो एकदम राम्रो कुरा हो, राम्रो त राम्रो हो, तर यत्रो आयोजनालाई हामी जस्तो चाहिँ यहाँको पब्लिकले लगानी गरेर चाहिँ पानी दिनु, हाम्रो लगानीले त पानी दिन सकिँदैन नि त। किनभने हाम्रो पनि त आयो चाहिँ भुक्तानी गरिदिएको भए यो त सबै कुरा सबै पक्षलाई चाहिँ राम्रो हुन्थ्यो नि त भन्ने।
तर्फबाट, स्थानीय सरकार समितिको तर्फबाट जनप्रतिनिधिज्यूहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरू सबैलाई म हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र यो आयोजना सम्पन्न भइरहँदा राष्ट्रमा आज खानेपानी मन्त्रीज्यूबाट यो निरीक्षण कार्यक्रमको उद्घाटन गर्नुभएको छ। यसले के सङ्केत गर्छ भने अब राष्ट्र सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभए झैँ अब एउटा सुरुङ युगतिर प्रवेश गरेको छ राष्ट्र। हिउँदयाममा यहाँ सुखान हुनेछ, बर्खायाममा कटान हुनेछ लगायत समग्र यो वातावरणीय जुन प्रभाव पूर्व मन्त्रीज्यूले पनि राख्नुभएको छ, यस सन्दर्भमा नेपाल सरकारले यो विषयमा गम्भीरतापूर्वक यहाँको स्थानीय सरकारको विषयमा, यहाँको स्थानीय सरकार समितिहरूले उठाएको सन्दर्भहरूमा नेपाल सरकारको तर्फबाट यसलाई व्यवस्थित ढङ्गले गम्भीरतापूर्वक यो समस्यालाई सम्बोधन गर्नका लागि नेपाल सरकारले विषय अगाडि बढाउनेछ। यसमा एक सदस्यको हैसियतले मैले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिकाको सन्दर्भमा म खेल्नेछु। म यहाँहरू सामु यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथसाथै नेपाल जस्तो भौगोलिक जुन विविधता छ, कतै गहिरो, कतै डाँडा, कतै खोल्सी जुन खालको चाहिँ, कतै हिमाल पहाड र तराई जुन खालको चाहिँ विविधता छ, यो विविधतायुक्त नेपालमा अहिले जुन ढङ्गले जनसङ्ख्याको बाट व्यवस्थित ढङ्गले वार्ता संवादलाई व्यवस्थित ढङ्गले अगाडि बढाइनेछ, त्यसमा मैले मेरो ठाउँबाट खेल्नुपर्ने भूमिकामा कुनै पनि कमी हुने छैन। म यहाँहरू सामु यही प्रतिबद्धता जाहेर गर्दै अन्तमा फेरि पनि।
उपत्यकावासीसँग यसको सम्बन्ध र साइनो हामीले देख्न सक्छौँ। तर मेलम्ची सफल हुन्छ या मेलम्ची असफल हुन्छ भन्ने सन्दर्भको कुरा गर्दा यो 3 करोड नेपाली जनताको सपना छ। र हामी सबैले के बुझिरहेका छौँ भन्दा मेलम्चीको पानी काठमाडौँमा आउँछ कि आउँदैन भन्ने क्वेसन अहिले काठमाडौँवासीको मात्र क्वेसन होइन। कृष्णप्रसाद भट्टराईदेखि लिएर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको क्रममा पनि सबै नेपाली जनताको एउटा प्रश्न छ कि मेलम्चीको पानी आउँछ कि आउँदैन। यदि मेलम्चीको पानी काठमाडौँमा आयो भने नेपाल एउटा समृद्धि र विकासको कोर्समा नेपाल अगाडि बढिरह्यो अर्थात् नेपाल एउटा सक्सेसर राष्ट्रको निम्ति अगाडि बढ्दैछ भन्ने सन्देश जाने खालको मनोविज्ञान बनिरहेछ। यदि मेलम्ची असफल भयो भने अथवा सही निष्कर्ष निकाल्न सकेन भने नेपालका पोलिटिसियनहरू, नेपालका प्राविधिकहरू, नेपालका योजनाविदहरू सबै असफलतिर गइरहेका छन् भन्ने जो सन्देश गएको छ र एक किसिमको मेलम्चीको असफलता अथवा मेलम्चीको यो लामो यात्राले जो एउटा विकासमा जो डिप्रेसन देखा पर्न कोसिस गरिरहेछ, मलाई लाग्छ मेलम्चीको सफलताले समग्र मुलुकमा एउटा नयाँ सञ्चार हुनेछ भन्ने म आशा गर्न चाहन्छु। र सिराको मान्छेले क्वेसन गर्छ कि यो मेलम्चीको पानी आउँछ कि आउँदैन। ताप्लेजुङको मान्छेलाई मेलम्चीको पानीको त्यति धेरै मिनिङ नहुन सक्छ, तर उसको चासो के छ त भन्दा मेलम्ची भनेको नेपालीहरूको सक्सेसर हो कि होइन, नेपालीहरू सक्सेसर हो कि होइनन् भन्ने खालको एउटा प्रतीकात्मक अर्थमा पनि मेलम्चीलाई लिएको छ। र म मन्त्रालयमा प्रवेश गरिरहँदा मेरो दिमागमा खेलेको कुरा पनि के थियो त बनिरहेछ, जो साइकोलोजीले नेपालीहरू सफलतातिर हो कि असफलतातिर हो भन्ने एउटा क्वेसन जो उठेको छ र त्यो क्वेसनको हल गर्नुपर्छ भन्ने मेरो दिमागमा उठेको पहिलो क्वेसन हो। र म मन्त्री भइसकेपछि देशव्यापीबाट साथीहरूले सोच्ने के हुन्छ भन्ने हो। र अर्को यो मेलम्चीलाई कहाँसँग जोडियो भने व्यक्तिको सफलता र असफलतासँग पनि जोडियो। यो व्यक्तिको सफलता कुनै मन्त्रीको सफलता, कुनै प्राइम मिनिस्टरको सफलतासँग मात्र मेलम्ची जोडिएको होइन र यसलाई इज्जत र प्रतिष्ठा र चुनावमा भोट माग्ने साधनको रूपमा पनि बनाउने सोचको कारणले पनि भन्छ हाम्रा आयोजनाहरू, योजनाहरू व्यक्तिवादीकरण हुने, मन्त्रालयकरण हुने र एउटा मन्त्रालयकरण हुने खतरा नेपालमा छ र त्यो मार्फत भोट दिएर फेरि गलत ट्रेन पनि नेपालमा छ र त्यो ट्रेनलाई पनि विजय हासिल नगर्दासम्म विकासहरू हुँदैनन्। र मैले मेलम्चीको पहिलो पटक मेलम्चीको ब्रिफिङ लिने बेलामा के भनेको थिएँ भने यो कसैको सक्सेसर पनि होइन, कोही सक्सेस हुने कुरा पनि होइन, यसलाई चुनावको नारा बनाउनु हुँदैन, यसलाई एजेन्डा बनाउनु हुँदैन, यसलाई सफलता र असफलतामा को कसीमा मात्र जोडियो भने पनि हामीले कसरी सोच्छौँ, कसरी चिन्तन गर्छौँ र कसरी हामीले आफ्नो कार्यान्वयन गर्न र योजनालाई अगाडि बढाउनको निम्ति यसले ठुलो भूमिका खेल्छ। कस्तो माइन्डसेटको आधारमा हामीले प्लानिङ गर्छौँ, कुन आधारमा प्लानिङ गर्छौँ भन्नेले पनि यसको आधार हुन्छ भनेर मैले भनिरहँदा मैले पहिलोपटक के कुरा गरेको थिएँ त भन्दाखेरि अब मलाई थाहा छैन, म पहिलोपटक मन्त्री भएको छु, म सांसद भएको पनि मान्छे होइन, म एकचोटि मन्त्री भएको छु, मलाई यो विकास निर्माण टेक्निकल कुरा केही पनि थाहा छैन, पोलिटिकल कुरा थाहा छ। र मेलम्चीको पानी खाएर नेपाली जनताहरू अथवा स्वर्ग जाने आशा गरिरहेछ। यदि मेलम्चीको पानी खान पाइएन भने स्वर्गकै यात्रा चाहिँ अवरुद्ध हुन्छ कि भन्ने खासको मेन्टालिटी नेपाली सोसाइटीमा छ। र यहाँ संस्कृतिको पनि कुरा भयो। त्यो 2, 3, 4 मैले के गर्नु पर्यो, एज ए मन्त्रीको रूपमा म जे गर्न पनि तयार छु भनेर मैले यी कुरा गरेको थिएँ कि अब मान्छेले स्वर्ग जाने बाटो रोकिने हो कि मेलम्चीको पानी आएन भन्ने खालको जो खालको एउटा डिप्रेसन सुरु हुन लाग्छ, योबाट नेपाल पहिले मुक्त हुनुपर्छ। र नेपाल मुक्त भएन तपाईँले धेरै कुरा सोच भयो र मलाई थाहा छ, मलाई छ यहाँ सचिवजीहरू हुनुहुन्छ, मेलम्ची आयोजनाका साथी हुनुहुन्छ, पिआइडीका साथी हुनुहुन्छ, केयुकलका साथीहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ, विज्ञ साथीहरू हुनुहुन्छ। हामी सबैलाई हामीले चाहिँ गोलबन्द गरेको कुरा के हो भने हामी एकजुट भएर हामीले स्वर्ग जाने ढोका खोलिदिउँ।
नेपाल चाहिँ असफल राष्ट्र हो, नेपाल असफल हो भन्ने खालको जो सन्देश मेलम्चीबाट जान कोसिस गरिरहेको छ, त्यसलाई ब्रेक थ्रु गरौँ, कसरी ब्रेक थ्रु गरौँ भन्ने चाहिँ मूल स्पिरिटका आधारमा हामीले काम गर्न कोसिस गरेका हौँ। दोस्रो कुरा, मेरो कार्यकालमा म सफल गर्छु भन्ने उहाँको एउटा दृढ इच्छा छ र यो पार्टी, हाम्रो पार्टीमा यो कन्फ्लिक्ट नहुँदासम्म पनि त्यो खालको इच्छा थियो र कन्फ्लिक्ट आइसकेपछि पनि उहाँको केही न केही नयाँ चिज गरेर जाने खालको जो उहाँको सोच बनेको थियो। र यहाँ हाम्रो विज्ञजीले पनि भन्नुभयो, मलाई जहिले पनि भेट्न जाँदाखेरि अब तपाईँ न्यू मन्त्री, अब के गर्नु, सचिवज्यूहरू हुनुहुन्छ, सचिवज्यूलाई मैले एउटा सबै सचिवज्यूहरूलाई मैले गुरु थापेर ल ल के के भन्ने हो, यिनको के शब्द हो ल भन्नुहोस्, मलाई भन्नुहोस्, म कति घन्टा सुन्न तयार हो। म उहाँहरूले एक घन्टा कुरा गरिरहँदा म सुनेर बस्ने, कापीमा डायरीमा लेखेको छ, लेखेको छ, नेपालीहरूले ढिलो गर्छन्, गरे पनि राम्रो गर्छन् भन्ने खालको एउटा सन्देश जाने एउटा स्थिति